आदरणीय नेताजीहरू, सबै यसरी धरानी जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले डिएस साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डिएस साहबले भन्नुभएको छ। यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्नुपर्छ भनेका छौँ।
हाम्रो नेताले भनेको त सुनौ न एकछिन हजुरहरू।
खानेपानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोलुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गऱ्यौँ। ल है साथीहरू, एकछिन धैर्य ल।
के हो यस्तो?
लिएर आयो के बोल्नु?
जाउँ न हौ, जाउँ।
बालै छैन भत्काइदियो, भत्काइदियो कडा हो।
यो मूल्य वृद्धिलाई तुरुन्तै रोकिनुपर्छ र यो आयोगको अनुमति बिना, आयोगको निर्देशन बिना बनाइएको यो मूल्य वृद्धि खारेज गरिनुपर्छ। यो कुनै पनि शर्तहरू हुने छैन।
उसको मन परे हुन्छ, मन लागि हुन्छ, मन लागि हुँदैन। कतिखेरसम्म आएर लाग्दैन तबसम्म यहाँ
हानेको खिच्नुपर्ने क्या।
भोलि हामी यो नगरपालिका विद्यार्थीहरू लिएर आउँछौँ, याद गरौँ।
दर्शकबाट यति बेला हर्क साम्पाङ मेयर साहबले सम्बोधन गरेर गइसके पछाडि विद्यार्थीहरू आन्दोलनको चरम पन्थामा पुग्नु भएको छ। किनभने विद्यार्थीहरूमाथि अलि हस्तक्षेप भएको रहेछ र विद्यार्थी
मेयर हर्क साम्पाङले प्रहरी प्रशासनलाई आज चादर लेखेर आज कोही मेयर हर्क साम्पाङलाई प्रहरी छैन।
प्रहार पनि भएको रहेछ। त्यसमाथि वार्ताको समयमा विद्यार्थीलाई पनि सम्बोधन गर्नुपर्छ, विद्यार्थीको समुदायलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने र विद्यार्थीको प्रतिनिधिमूलक
डिएसपीको भाषण सुन्न आएको होइन। डिएसपीको भाषण सुन्न आएको होइन। डिएसपीको भाषण सुन्न आएको होइन। डिएसपीको भाषण सुन्न आएको होइन है साथी हो।
विद्यार्थीलाई दमन गरेको यो नगर प्रमुख हर्क साम्पाङले विद्यार्थीलाई माफी नमागिकन हामी विद्यार्थी यहाँबाट जाने छैनौँ। मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। हामी यहाँ धराने जनताको खानेपानीको समस्यालाई लिएर आउने हामी विद्यार्थीलाई नै दमन गर्ने मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद।
हामी कुनै पनि एक घन्टा दिउन सक्दैन। हामी विद्यार्थी हो, हामीलाई पढ्ने समय चाहिन्छ। मात्र हामी 10 मिनट दिन्छौँ, 10 मिनटमा तपाईँ हामीलाई बिना कुन प्रकारको समाधान भने हामी विद्यार्थी के गर्छौँ? या तपाईँलाई थाहा छ होला, हामीलाई थाहा छ। आएर माफी माग भन्दाखेरि राजा हो, यसबाट निस्किन मिल्दैन। यो झिल्कोलाई खुला चाहिँ नसम्झोस् साथी हो। यो झिल्को आगोमा परिणत भयो भने धेरै जस्तो विद्यार्थी चाहिँ पाहाड लडाएर बसेर यहाँ पढेको छ। पाहाड लडाएर बसेको विद्यार्थीहरू पानीको महसुस तिर्नुको लागि अलिकति हामीलाई गाह्रो भयो भनेर हामी आन्दोलनमा आउँदाखेरि विद्यार्थीलाई यसरी कुट्नुपर्ने हो? कसले अधिकार दियो यस्तो ल्याएको?
यो आन्दोलन, यो सङ्घर्षको क्रममा के अरे पुलिसहरूबाट, प्रहरीबाट प्रहार भएको हुँदा, दमन भएको हुँदा उनीहरूलाई परेको चोटको सम्बन्धमा धरानका मेयर जो आफूलाई ठान्छन् हर्क साम्पाङले बोलाएका प्रहरी मार्फत दमन भएको कारणले गर्दा हर्क साम्पाङ मेयरले आएर यहाँ सम्बोधन गरेर माफी मागुन्। यो हामी नागरिक समाजको तर्फबाट पनि यो विद्यार्थीहरूको मागलाई हामी ऐक्यबद्धता जाहेर गर्दछौँ र यो विद्यार्थीहरू यहाँ धरनामा बसिरहेको विद्यार्थीहरूलाई हर्क साम्पाङले आएर सम्बोधन गरून् र प्रहरीको ज्यादतीको विरुद्धमा माफी मागुन् भन्ने म आग्रह गर्न चाहन्छु।
यता छिरौँ न, अरू चाहिँ।